नमस्कार, संसारभर छरेर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई यहाँहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदाझैँ आजको बिहान पनि यहाँहरूमाझ म एउटा सानो जानकारीमूलक भिडियो सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यस भिडियो सामग्री मार्फत यहाँहरूले राम्रो कुराको ज्ञान अर्थात् ऊर्जा लिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोभन्दा अगाडि यदि पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले सब्सक्राइब गर्न भुल्नुभएको छैन भनेदेखि कृपया कन्जुस नगरिकन यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। विशेषतः जति पनि संसारभर छरेर बस्नुभएका तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूकै निमित्त र जति पनि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भइसकेपछि डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्न चाहने र डिएक्सन कम्पनीका उत्पादनहरूलाई सही तरिकाले प्रयोग गरेर उत्पादनबाट पाउने फाइदाहरूको बारेमा जानकारी लिन चाहनुहुने महानुभावहरूको लागि स्पेसल छ यस च्यानल। तसर्थ आजको यस बसाइमा म यहाँहरूलाई अलिकति सटिकमा केही ऊर्जा दिने किसिमले यहाँहरूमाझ उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले यो चिजबाट पनि एउटा राम्रो शिक्षा लिनुहुनेछ र राम्रो ज्ञान लिनुहुनेछ र ऊर्जा र सकारात्मक सोचका साथमा आफ्नो जीवनलाई अघि बढाउनुहुनेछ भन्ने आशा पनि राखेको छु। वास्तवमा गल्ती मान्छेबाट हुन्छ र गल्तीबाटै हामीले विभिन्न किसिमका अनुभवहरू लिइन्छ र तिनै अनुभवहरूले मान्छेलाई एउटा सफलताको शिखरसम्म पुर्याउँछ। यो चिज हामी सबैजनाले बुझ्न जरुरी छ। फेरि पनि म दोहोऱ्याउँछु, गल्ती प्रत्येक मानिसबाट हुन्छ। त्यो गल्तीले एउटा न एउटा अनुभवहरू दिन्छ र तिनै अनुभवहरूलाई चाहिँ हामीले एउटा सुधार उन्मुख क्षेत्रमा लगानी गरेर अर्थात् सुधार्दै सुधार्दै ती चिजहरूबाट नै हामीले ती अनुभवहरूको सङ्गालोबाट आफूले गर्ने कामहरूलाई चाहिँ विभिन्न तवरले चाहिँ आफ्नो ठाउँसम्म पुर्याउन सकिन्छ। तसर्थ गल्ती नगर्ने मान्छे कोही पनि हुँदैन। गल्ती सबैजना व्यक्तिले गर्छ, कसैले सानो गर्छ भने कसैले ठुला ठुला गल्तीहरू गरेका भइन्छ। तसर्थ यिनै गल्तीहरूबाट पाएको आफ्नो अनुभवहरू जति पनि छन् नि, ती अनुभवहरूलाई चाहिँ हामीले सही तरिकाले चाहिँ एउटा एउटा गल्तीबाट सिकेका पाठ अर्थात् एउटा गल्तीबाट पाएका अनुभवलाई फेरि पुनः दोस्रो गल्ती चाहिँ दोहोरिन नदिनका लागि चाहिँ हामी हाम्रो आफ्नो सोच र हाम्रो आफ्नो कामहरूलाई चाहिँ अघि बढाउनु पर्ने हुन्छ। तसर्थ पटक पटकको गल्तीबाट हामीले सिकेको अर्थात् पाएको अनुभवलाई हामीले सफलतासम्म कसरी पुर्याउने भन्ने सवालको कुरा सबैभन्दा महत्त्वपूर्ण रहन्छ। कोही कोही व्यक्तिहरू कस्ता हुन्छन् भनेदेखि गल्ती गर्छन् तर ती गल्तीलाई सामान्य ठान्छन् र सामान्य रूपमा चाहिँ फेरि अर्को पटक पनि त्यही किसिमका गल्तीहरू दोहोऱ्याउँछ। तर मान्छेले काम गर्ने क्रममा अर्थात् अघि बढ्ने क्रमहरूमा गल्तीहरू हुन्छ, स्वभावैले हुनु पनि पर्छ। प्रत्येक व्यक्तिले यदि गल्ती गरिएन भनेदेखि गल्ती हुन्छ कि भनेर डराइयो भनेदेखि ती डरले गर्दाखेरि हामी कुनै पनि काम न सिक्न सक्छौँ न ती कामहरूबाट सफलता हासिल गर्न सक्छौँ। किनकि काम नयाँ छ, क्षेत्र नयाँ छ, अर्थात् हामीसँग त्यसको अनुभवहरू छैन भनेदेखि हामीबाट गल्ती पक्कै पनि हुन्छ। गल्ती नहुने होइन, गल्ती हुन्छ, सबै मान्छेबाट हुन्छ। तर ती गल्तीहरूबाट चाहिँ सिकेका लिएका अनुभवहरू अर्थात् त्यहाँबाट सिकेका पाठहरूलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। त्यो भएकोले गर्दाखेरि पटक पटक एउटै गल्ती दोहोऱ्याइराख्नुभन्दा एक पटकको गल्तीबाट पाएको अनुभवलाई चाहिँ हामीले सही तरिकाले सफलताको शिखरसम्म पुर्याउनका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तसर्थ हामी सबैजना व्यक्ति प्रयासरत डिएक्सन कम्पनीका सिस्टममा छिरिसकेपछि सबैजना मान्छे अघि बढ्नका लागि प्रयास गरिरहेका हुन्छौँ, कोसिस गरिरहेका हुन्छौँ। पटक पटकको कोसिसहरू प्रयासहरू हाम्रो असफलता झेलिरहेका व्यक्तिहरू पाइन्छ हामीले। तर ती असफलता अर्थात् ती अनुभवहरूलाई चाहिँ हामीले सही तरिकाले मैले यसो गर्दाखेरि चाहिँ डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढाउन सकेको छैन है सिस्टमलाई भन्ने खालको चाहिँ ती अनुभवहरू चाहिँ आफूले सङ्घाल्न नसक्नाले गर्दाखेरि अर्थात् ती चिजहरूलाई चाहिँ आफूले चाहिँ सही तरिकाले चाहिँ प्रयोगमा ल्याउन नसक्नाले गर्दाखेरि गल्ती बारम्बार दोहोरिरहेको हुन्छ। चाहे प्रडक्ट सेवन गर्नेतिर होस्, चाहे सिस्टमलाई अघि बढाउनेतिर होस्, चाहे मान्छेलाई कन्भिन्स गर्नेतिर होस्, चाहे मान्छेसँग भेटघाट गर्ने कुरा होस्, यी यावत चिजहरूमा चाहिँ हाम्रो कमजोरीहरू भइरहेका हुन्छ। तसर्थ यी चिजहरूलाई चाहिँ म के भन्छु भने स्पेसल यदि मबाट गल्ती भएको छ, यदि हामी जोसुकैबाट पनि यो सिस्टम र पद्धति अर्थात् प्रोडक्टहरू उत्पादनहरूलाई चाहिँ सही तरिकाले प्रयोगमा ल्याउनका लागि र प्रयोग गराउनका लागि कोही कसैबाट गल्ती भइरहेको छ भनेदेखि त्यो गल्तीले गर्दाखेरि हामीलाई विभिन्न किसिमका बाधाहरू आइरहेको हुन्छ। तसर्थ ती एकपटकको गल्तीलाई चाहिँ हामीले के गर्ने भने महसुस गर्ने, रियलाइज गर्ने कि हामीले आफूले एउटा राम्रो अनुभव पाएका छौँ नि, मैले यसो भन्दाखेरि अर्थात् यो तरिकाले मान्छेसँग प्रस्तुत हुँदाखेरि मैले मेरो आफ्नो जीवनमा अर्थात् मैले आफ्नो सिस्टमलाई चाहिँ अघि बढाउनका लागि चाहिँ सकेको छैन। त्यो मान्छेलाई चाहिँ यो किसिमले बोल्दाखेरि चाहिँ अलिकति रिस उठ्यो, अर्थात् उहाँलाई चाहिँ सिस्टममा आउन मन लागेन, अर्थात् उत्पादनहरूलाई चाहिँ सेवन गर्न मन लागेन। यो तरिकाले मैले कन्भिन्स गर्दाखेरि अर्थात् यो तरिकाले मैले पढाउँदाखेरि त्यो भएकोले गर्दाखेरि अब मैले अलिकति योभन्दा उत्कृष्ट किसिमले चाहिँ आफ्नो चाहिँ सेयरिङलाई अर्थात् उहाँप्रतिको प्रस्तुत हुने तरिकालाई अर्थात् उहाँलाई प्रोडक्ट चाहिँ प्रयोग गराउने तरिकाहरूलाई चाहिँ अलिकति म परिमार्जित गरेर चाहिँ अझ योभन्दा पनि राम्रो तरिकाले चाहिँ निपुणता चाहिँ ल्याउँछु है भन्ने किसिमको चाहिँ आत्मबलहरू चाहिँ अर्थात् हामीले चाहिँ त्यसरी परिवर्तन हुन चाहिँ सक्नुपर्छ। तर होइन, कसै कसैको चाहिँ के हुन्छ भनेदेखि लेडे रिपी भन्छ नि, एउटा अडिग रहनेका आफ्नै अडानमा चाहिँ रहिराख्ने, जे छ मै नै सही छु होइन, मैले नै राम्रो गरिराखेको छु, मैले नै ठिक गरिरहेको छु, यो मान्छेले मैले भनेको मान्दै मान्दैन, अर्थात् यो मान्छेले मैले भनेको सुन्दै सुन्दैन, अर्थात् यो मान्छेले मैले भनेको कुरा बुझ्दै बुझ्दैन, अनि कहाँबाट हुन्छ भन्ने किसिमले चाहिँ लागिरहेका हुन्छ। स्वभावैले प्रत्येक मान्छेको जीवनशैली अर्थात् प्रत्येक मान्छेको बुझ्ने शैली अर्थात् प्रत्येक मान्छेको काम गर्ने शैली र मान्छेसँग प्रस्तुत हुने शैली र मान्छेले भनेका कुरा बुझ्ने र नबुझ्ने भन्ने कुराहरू सबै मान्छेको एकै नासको हुँदैन र हुनु पनि हुँदैन। प्रत्येक मान्छेको अलग अलग तरिकाको हुन्छ र अलग अलग तरिकाले बुझ्न खोजिन्छ, अलग अलग तरिकाले हिँड्न खोजिन्छ, अलग अलग तरिकाले चाहिँ आफ्नो काम गर्न खोजिन्छ, अलग अलग तरिकाले चाहिँ मान्छेसँग प्रस्तुत हुन खोजिन्छ। तसर्थ मान्छे हेरेर अर्थात् मान्छेलाई चाहिँ जुन तरिकाले हामीले भन्दाखेरि उहाँले चाहिँ तपाईंप्रति आकर्षित हुन सक्नु भएन, त्यो चिज तपाईंबाट भएका गल्तीलाई चाहिँ तपाईँले सुधार्ने हो। प्रत्येक मान्छेले आफ्नो गल्तीलाई चाहिँ सुधार्दै सुधार्दै अघि बढ्न सक्यौँ भनेदेखि हामी पक्कै पनि एक दिन सफलताको शिखर चुम्न सक्छौँ र ती गल्तीहरू भनेको पटक पटकको गल्तीहरूलाई चाहिँ हामीले दोहोरिन नदिनका लागि अर्थात् दोहोऱ्याउँदै अघि बढ्नुभन्दा पनि ती पटक पटकको गल्तीहरूबाट सिकेका पाठहरू अर्थात् लिएका अनुभवहरूलाई चाहिँ हामीले सही तरिकाले चाहिँ सही ठाउँमा चाहिँ लगानी गर्ने अर्थात् लगाउने किसिमको चाहिँ प्रयास भनेको चाहिँ हाम्रो हुनुपर्छ। तसर्थ यो चिजलाई हामीले जहिले पनि मनन गरौँ। जस्तो कि एउटा सानो इक्जाम्पल दिन्छु म यहाँहरूलाई। थोमस एडिसनले 999 पटकको प्रयासपछि अर्थात् 1000 पटकको प्रयासपछि एउटा बत्तीको आविष्कार गरिदिनु भयो, जुन उहाँले चाहिँ 999 पटक चाहिँ फेल नगरिकन अर्थात् ती फेल भइयो अब म यो बत्ती बनाउँदिनँ भन्ने खालको प्रयासलाई चाहिँ उहाँले छोडिदिनु भएको भए सायद अहिलेसम्म तपाईँ हामी अन्धकारमा बस्नुपर्ने स्थितिहरू आउँथ्यो। तर उहाँले आफ्नो प्रयासलाई पटक पटकको असफलताहरू झेल्दै झेल्दै एक पटकको होइन, दुई पटकको होइन, तीन पटकको होइन, चार पटकको होइन, 999 पटकको असफलता झेलिसके पश्चात 1000 पटकको प्रयासमा चाहिँ उहाँले बत्तीको आविष्कार गरिदिनु भयो, जसले गर्दाखेरि अहिले संसार उज्यालोमा परिणत भएको छ। संसार राति पनि उज्यालो एउटा दिनकै जस्तो किसिमले चाहिँ उज्यालोमा मान्छेहरू बस्न पाइएको छ। त्यस्तै डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि पनि पटक पटकको प्रयास हुनु अनिवार्य रूपमा जरुरी छ। प्रयासले अर्थात् ती गल्तीहरूले एउटा राम्रो अनुभव दिन्छ तपाईँ हामीलाई। ती गल्तीहरूले एउटा उत्कृष्ट ठाउँमा पुग्नका लागि हामीलाई राम्रो ऊर्जा दिएको हुन्छ अनुभव नामको चिजलाई, जुन अनुभवलाई चाहिँ हामीले राम्रोसँगले जगेर्ना गरेर सही तरिकाले प्रयोग गरेर चाहिँ आफू कसरी हुन्छ अघि बढ्नेतिर चाहिँ हामी उन्मुख हुन थाल्यौँ भनेदेखि पक्कै पनि हामी सफल बन्न सक्छौँ। तर बीच बाटोमा आएर यी चिजहरूलाई चाहिँ अल्मलाउने तत्त्वहरूसँग चाहिँ मिश्रित बनेर आफ्नो अनुभवलाई पनि डस्टबिनतिर फ्याँक्न थाल्यौँ भनेदेखि चाहिँ कदापि सफल बन्न सकिन्न। तसर्थ यी अनुभवहरूलाई चाहिँ हामीले के गर्ने भने आफ्नो जीवनमा कुन तरिकाले यो अनुभवलाई चाहिँ मैले हुर्काउन सक्छु, बढाउन सक्छु, अर्थात् कुन ठाउँमा चाहिँ यो आफ्नो अनुभवहरूलाई चाहिँ सही तरिकाले लगाउन सक्छु भन्ने खालको सोचको चाहिँ एकदमै क्रियाशील तरिकाले चाहिँ धनी बनेर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। तसर्थ यो चिज हामी सबैजनाले मनन गरौँ। गल्ती सबैबाट हुन्छ, कसैको सानो हुन्छ गल्ती, कसैको ठुलो हुन्छ गल्ती। गल्तीलाई हामीले के गर्ने, एउटा अनुभव, अनुभवलाई के गर्ने, एउटा सफलतासम्म पुर्याउने खालको कोसिस भनेको चाहिँ हामी सबैजनाले गर्न जरुरी छ। तसर्थ यो चिजलाई हामी सबैले मनन गरौँ, सबैले चिन्तन गरौँ। जुन चिजलाई हामीले चिन्तन गर्न सक्छौँ, मनन गर्न सक्छौँ, साथसाथमा चाहिँ आफ्नो व्यवहारमा चाहिँ उतार्न सक्छौँ भनेदेखि त्यो चिजलाई चाहिँ हामीले राम्रोसँगले एउटा जीवन उपयोगी तरिकाले चाहिँ अघि बढाउन सक्छौँ। तसर्थ यदि तपाईँ डिएक्सन कम्पनीका सिस्टममा हुनुहुन्छ, डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने क्रममा तपाईसँग आएका ती बाधा छ, अर्थात् तपाईँले गर्नुभएका ती गल्तीहरू छ, अर्थात् ती गल्तीबाट सिकेका पाएका अनुभवहरू छ, ती अनुभवहरूलाई चाहिँ सफलतासम्म पुर्याउने खालको कोसिस चाहिँ तपाईँको पटक पटकको प्रयास हुन जरुरी छ। यदि प्रयासमा रहनु भएन, तपाईँले अनुभवहरू सँगाल्न सक्नु भएन, अर्थात् गल्ती हुन्छ कि भनेर बोल्नै छोड्नुभयो, कुनै मबाट गल्ती हुन्छ कि भनेर प्रडक्ट खुवाउनै छोड्नुभयो, अर्थात् मबाट कुनै त्यस्ता खालका गल्तीहरूले गर्दाखेरि चाहिँ म अघि बढ्न सक्दिनँ कि भनेर मान्छेलाई कन्भिन्स गर्नै छोड्नुभयो भनेदेखि तपाईँ अघिभन्दा पनि पछि पर्नुहुन्छ। तसर्थ अघि बढ्नका लागि गल्ती मान्छेले गर्नुपर्छ, तर ती गल्तीबाट पाएका अनुभवलाई चाहिँ हामीले सफलतासम्म पुर्याउने खालको कोसिस हामीले पक्कै पनि गर्नुपर्छ भन्ने यहाँहरूलाई चाहिँ आजको बिहानी पक्कै यो एउटा शुभ सन्देश दिन चाहन्छु। र विशेषतः संसारका अधिकांश देशहरूमा हामी डिएक्सन कम्पनीका सिस्टममा आबद्ध भएका व्यक्तिहरू छौँ। प्रत्येक व्यक्तिसँग आफ्नो आफ्नो अनुभवहरू छ। प्रत्येक व्यक्तिसँग एउटा न एउटा गल्तीबाट सिकेका आफ्नो अनुभवहरू अर्थात् पाएका अनुभवहरू छ। ती अनुभवहरूलाई चाहिँ हामीले बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ। ती अनुभवहरूलाई चाहिँ हामीले एक लिडरबाट अर्थात् एक सक्षम व्यक्तिबाट पाठ राम्रोसँगले सिक्ने कोसिस गर्नुपर्छ र तिनै सिकाइहरूलाई चाहिँ हामीले जीवन उपयोगी तरिकाले चाहिँ अघि बढाउनु पर्ने हुन्छ। तसर्थ गल्ती प्रत्येक मान्छेबाट हुन्छ। यो गल्तीलाई, कतिपय गल्तीहरूलाई माफ पनि गर्न सक्नुपर्छ, कतिपय गल्तीहरूलाई हामीले भुल्न पनि सक्नुपर्छ, कतिपय गल्तीहरूलाई चाहिँ हामीले एउटा राम्रो अनुभवको पाटोमा अर्थात् एउटा राम्रो अनुभवको रूपमा चाहिँ लिएर हाम्रो आफ्नो सिस्टम र पद्धतिमा राखेर चाहिँ अघि बढाएर जानुपर्ने हुन्छ। तसर्थ यी साना ठुला जस्तो सुकै गल्ती कमी कमजोरीहरू मान्छेबाट भए तापनि ती गल्तीहरूलाई चाहिँ अनुभव सम्झिने अर्थात् एउटा राम्रो पाठ सम्झिने र ती पाठहरूलाई, ती अनुभवहरूलाई चाहिँ आफ्नो जीवनबाट सधैँका लागि अघि बढ्नका लागि ऊर्जा लिने कोसिस गरौँ। तसर्थ हामी सबैले कसै कसैको चाहिँ एउटा मुकाबिला गर्ने खालको सोच हुन्छ, अर्थात् इगो इख लिएर बसेका हुन्छ। कृपया यहाँलाई के आग्रह गर्न चाहन्छु भने एउटा इखले मान्छेलाई अर्थात् दुश्मनीयताले मान्छेलाई अर्थात् वैमानस्यले मान्छेलाई कमजोर बनाउँदै जान्छ। त्यसले गर्दाखेरि हामीलाई एउटा मूर्ख बनाउँछ, घमण्डतिर उन्मुख गराउन थाल्छ। त्यो भएकोले हामी घमण्ड होइन, मूर्ख होइन, सज्जन बन्ने कोसिस गर्नुपर्छ, विवेकी बन्ने कोसिस गर्नुपर्छ, किनकि मान्छे मरिसकेपछि लिएर जाने केही पनि होइन। तसर्थ हामीले आफ्नो इमेजलाई यो धरतीमा छोडेर जाने हो, लास बनेर जाने चिज हो। तसर्थ हामी एउटा सफलताको शिखरसम्म पुग्नका लागि हिँडेका प्रयासरत व्यक्तिहरू हौँ। त्यही भएकोले गर्दाखेरि सबैले गल्तीबाट अनुभव, अनुभवबाट एउटा सफलतासम्म पुग्ने खालको कोसिस हामी सबैले गरौँ भन्न चाहन्छु। र विशेष गरी आजको बसाइ अर्थात् आजको बिहान यहाँहरूमाझ अपडेट हुनका लागि उपस्थित भएको थिएँ। पक्कै पनि यो भिडियो सामग्री अर्थात् यहाँहरूमाझ अपडेट हुँदाखेरिका कुराहरू के कस्ता लाग्छ जस्ताको तस्तै प्रतिक्रियामा लेखिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। साथमा तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि आफ्नो कमेन्टमा लेखिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु, ताकि मलाई आगामी दिन तपाईँहरूमाझ प्रस्तुत हुनका लागि सजिलो होस् भन्दै आजको बसाइबाट बिदा माग्ने तर्खरमा जुटेँ। जाँदा जाँदै यदि कोही कसैले पुस्ता चम्ने राई युट्युब च्यानल नयाँ बनेर हेर्दै हुनुहुन्छ र यदि सब्सक्राइब गर्न छुटाउनु भएको छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु, जसले गर्दा तपाईँ सामु म प्रत्यक्ष रूपमा उपस्थित हुन पाऊँ र मैले सिकेका कुरा तपाईँलाई मैले सिकाउने एउटा मौका पाऊँ भन्दै अहिलेको बसाइबाट ओझेल पर्ने तर्फमा जुटेँ। अहिलेसम्म बसेर सुनेर साथ दिनुभयो, केही कुरा बुझेर साथ दिनुभयो, त्यसको लागि पुनः एकपटक धन्यवाद। नमस्कार।